नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। मङ्पु सरस्वती उच्चतर माध्यमिक विद्यालयले मनायो विद्यालय स्थापनाको 75औं वर्षगाँठ। प्रमोस्कर ब्लोन र भूपेन्द्र क्षेत्रीले मतदातासँग ठूलो अन्याय गरेको श्याम गौतमको भनाई। आँगनबाडी अनि आशा कर्मीद्वारा सामुहिक राजीनामा। अनि लङ्गुरदाङ स्वर्णकपको पहिलो संस्करण समापन, च्याम्पियन बने एमएफसी मानेभन्ज्याङ। अब समाचार विस्तारमा। सरस्वती उच्चतर विद्यालय मङ्पुले आफ्नो स्थापनाको 75औं वर्षगाँठको अवसरमा एउटा कार्यक्रमको आयोजना गर्यो। उक्त अवसरमा मुख्य अतिथिका रूपमा उपस्थित जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले विद्यालयका संस्थापक स्वर्गीय एमबी राईको शालिगको अनावरण पनि गरे। शालिग निर्माणको निम्ति अनित थापाले आर्थिक सहायता गरेको जयन्ती आयोजक पक्षले बताएका छन्। यसै अवसरमा अनित थापाले विद्यालयका प्रबन्धन, शिक्षक शिक्षिका, विद्यार्थी अनि मङ्पुवासीलाई बधाई दिँदै शिक्षालाई राजनीतिदेखि टाढा राख्नु सके मात्र गुणात्मक शिक्षाको परिकल्पनालाई हामीले साकार रूप दिन सक्छौँ भनी बताएका छन्।
मङ्पु भनेपछि अब मेरो वासस्थानै हो, पहिलादेखि नै मेरो बाउ बाजे बसेको जग्गा हो। मङ्पु भनेपछि आफूलाई एउटा अब यहीँको छोरा भएर जे पनि गर्नु मन लाग्छ र यो स्कुललाई अब बार त बार भन्नु थाहा छ, धेरैपल्ट आएको, अझै हामीले स्कुलमा अझै धेरै काम गर्नु छ। अनि सरस्वती हाई स्कुल भनेपछि अब मङ्पुको सबैभन्दा पहिला बनिएको स्कुल हो र स्कुलको यो फङ्सनमा आउँदा डेफिनेटली आफूलाई खुसी नै लागेको छ। अब बाउले पढाएको स्कुल, बाउ पढेको स्कुल, डेफिनेटली म आएर यहाँ स्कुलको फङ्सनमा सहभागी हुनु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
यहाँनिर प्रधान अध्यापिकाले अघि केही समस्याहरू पनि बताइरहेका थिए है, यसबारे तपाईँ एकजना जिटिए चिफ हुनुहुन्छ, के सोच्नु भएको छ?
अब हेर्नु, समस्या भनेर तपाईँलाई याद छ, पहाडैभरि छ। यो समस्याको समाधान गर्नु नै हाम्रो लक्ष्य भनेर निक्लेको छु र बिस्तारै बिस्तारै सबै समाधान हुन्छ। र सबैभन्दा ठुलो कुरो मङ्पुमा अब साहित्यको क्षेत्र हो अनि मङ्पु दार्जिलिङ, खरसाङ, कालिम्पोङको बिचमा एउटा बनिएको जग्गा हो र मङ्पुमा हुनुपर्ने कुरा चाहिँ एउटा ठुलो अडिटोरियम हो र हामी चाँडोभन्दा चाँडो एउटा अडिटोरियमको काम चाहिँ हामी सुरु गर्छौँ मङ्पुको लागि।
एउटा अन्तिम प्रश्न है, यो स्कुलको एउटा सञ्चालन समितिको एउटा यो सभा भएको छैन नि है, चुनाव भएको छैन र जिटिएबाटै एउटा नोटिस आएर त्यसले अलिकति असुविधा भएको जस्तो भयो।
प्रमोस्कर ब्लोन र भूपेन्द्र क्षेत्रीले मतदाताहरूसँग ठूलो अन्याय गरेको हाम्रो पार्टी केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। जीटीए सभाको चुनावमा हाम्रो पार्टीले जीटीए क्षेत्रको 75वटा आसनबाट नै पार्टी उम्मेद्वारहरू खडा गरेका थिए, जसमा हाम्रो पार्टीले 8वटा आसनहरूमा जित हासिल गरेर जीटीए सभामा दरिलो विपक्षीको रूपमा खडा भएको छ। हाम्रो पार्टीको ब्यानरमा घुम जोरबङ्लो समष्टिबाट निर्वाचित प्रमोस्कर ब्लोन अनि पुलबिजनबारी समष्टिबाट निर्वाचित भूपेन्द्र क्षेत्री पहाडमा जनताको राज ल्याउन खडा भएका मतदाताहरू थिए भने जित हासिलपछि हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। यसै कारण प्रमोस्कर ब्लोन र भूपेन्द्र क्षेत्रीले मतदाताहरूमाथि ठूलो अन्याय गरेको प्रवक्ता श्याम गौतमले बताएका छन्।
त्यो कुरालाई पनि तपाईँले चिन्तन मनन गरेको हुनुपर्छ। र अन्तिममा म तपाईँलाई एउटा कुरा चाहिँ भनेर जान्छु। हेर्नुहोस् दाजु, आज महाभारतको सानो तपाईँलाई म एउटा अंश सुनाएर म जान्छु। के हो भनेर भन्दाखेरि आज कुनै पनि राजाले आफ्नो साम्राज्य बचाउनु हो भने धृतराष्ट्र जस्तो अन्धा भएर आज दुर्योधनलाई जब आफ्नो साम्राज्य, आफ्नो बागडोर, आफ्नो राज्यको सुम्पिन्छ भने र अहङ्कारी व्यक्तिलाई सुम्पिन्छ भने त्यो साम्राज्य डुब्नु चाहिँ तय छ है दाजु। चाहे त्यो साम्राज्यमा कुन्ती पुत्र कर्ण नै किन नहोस्, चाहे त्यो साम्राज्य।
जीटीए पोखरेबुङ चामोङ 15 नम्बर समष्टिद्वारा सेलेम्बुङ खेल मैदानमा घर घर पेयजल जल जीवन मिसन परियोजनाको शिलान्यास सम्पन्न गरियो। जीटीए प्रमुख कार्यपाल Anit Thapa, principal secretary S Punam Balam, क्षेत्रीय सभासद नोबल बमजन, जीटीए सभा अध्यक्ष अन्जुल चौहान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव अमर लामा आदिको विशेष उपस्थिति थियो। कार्यक्रममा सांगीतिक सांस्कृतिक प्रस्तुति समेत समावेश गरिएको थियो, जसमा चर्चित गायक थुप्देन भोटियाले पनि आफ्नो प्रस्तुति दिएका थिए।
पानीको काममा हेर्नुहोस्, यो प्रत्येक घरमा पुगेको हुन्छ र पानीको काममा चाहिँ म हेर्नुहोस् रिक्वेस्ट गर्छु, जो जो सरदारहरूले पाएको छ, यो पानी भन्ने कुरा चाहिँ यस्तो हो, राम्रो भएन भने पनि, राम्रो काम गरेन भने पनि सरदारहरू काक हुन्छ भन्छ नि उहिलेको जमानामा, त्यस्तै हो। हेर्नुहोस्, यो एकदम क्वालिटी मेन्टेन गरेर गर्नुपर्छ, प्रत्येक घर घरमा पाउने चिज हो यो।
र म यहाँको समष्टिको सभासदलाई पनि, समष्टि कमिटी हाम्रो कार्यकर्ताहरूलाई पनि यो पानीको काममा चाहिँ तपाईँहरूले एकदमै कोअपरेट गरेको हुनुपर्छ। किनभने जनताको पानी हो, घर घरले पानी पाउँछ। यसमा चाहिँ तपाईँहरूले बुझिदिएको हुनुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ हाम्रो जुन एउटा पहिलादेखि एउटा चलेको रीति थियो पहाडमा, त्यो रीति चाहिँ पानीमा चाहिँ लागू नहोस् भन्छु म। हेर्नुहोस्, त्यो प्रत्येक घर।
आगामी चुनावलाई बहिष्कार गर्ने कडा चेतावनीको साथमा 5000 भन्दा अधिक आँगनबाडी अनि आशा कर्मीहरूले पश्चिम बंगाल तृणमूल कांग्रेस आँगनबाडी आशाकर्मी वेलफेयर एसोसिएसन आँगनबाडी सेलबाट सामूहिक राजीनामा दिएका छन्। यस प्रकारको जानकारी एसोसिएसनका राज्य समिति सदस्य पुष्प लामा, महकुमा समिति अध्यक्ष सुधा लामा, सचिव यमुना छेत्री, उपाध्यक्ष लिनीमाया तामाङ अनि कार्यकारी अध्यक्ष रञ्जना प्रधानले दिएका छन्। आगामी 1 अनि 2 दिसम्बरको दिन दार्जिलिङको जिमखाना हलमा अल इन्डिया प्लान्टेसन वर्कर्स फेडरेसनको 10औं राष्ट्रिय अधिवेशन हुने भएको छ। उक्त अधिवेशनलाई लिएर आज यहाँ नेपाली साहित्य सम्मेलन भवनमा फेडरेसनको एउटा सभा सम्पन्न भयो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व सांसद तथा मार्क्सवादी कम्युनिस्ट पार्टी नेता सुरज पाठकले देशभरि चिया बगान, कफी बगान, रबर खेतीमा काम गर्ने श्रमिकहरूको निम्ति 1972 सालमा एउटा फेडरेसन तयार गरिएको, जुन फेडरेसनको पहिलो अधिवेशन दार्जिलिङमा 50 वर्ष अघि भएको थियो भनी बताएका छन्। अखिल भारतीय नेवार संगठन राङभाङ भ्याली आञ्चलिक समितिको सभा तथा सम्वर्धना कार्यक्रम हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न भयो। जिल्ला एवं राज्य समितिका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा सांगठनिक विविध विषयमा चर्चा गरिनुका साथै भेलीभरिका 10औंदेखि पोस्ट ग्रेजुएटसम्मका 29 जना मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो। जेन प्रधानको अध्यक्षतामा सचिव किशन प्रधानले सञ्चालन गरेको कार्यक्रममा सांगीतिक सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो। उपस्थित पदाधिकारीहरूले सम्बोधन गरेको यस कार्यक्रमबारे थप जानकारी दिँदै किशन प्रधानले थप बताएका छन्। राज्यमा हुने पञ्चायत चुनावलाई मध्यनजर गरी सिलगढीमा भारतीय जनता पार्टीको सांगठनिक सभा सम्पन्न भयो। बैठकमा भारतीय जनता पार्टीका प्रदेश पर्यवेक्षक सुनिल बन्सल, प्रदेश अध्यक्ष सुकान्त मजुमदार, राष्ट्रिय प्रवक्ता राजु विष्ट, विधायकगण एवं वरिष्ठ नेताहरू उपस्थित थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426। Hear better, live better.
Hotel Ganpati और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान, अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किंग है।
संपर्क के लिए कॉल करें 035325 11001।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
काम की तलाश में हैं? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? दोस्तों, ये कमाल करने वाला है
डाम्रो।
इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
হিমালয়ান কেন ফার্নিচার রয়েছে বেতের অনবদ্য সোফা সেট, ডাইনিং সেট, ক্রিস্টালের bedroom set, sofa set, dining set, office furniture. Tata Steel product সমৃদ্ধ স্টিল অ্যান্ড স্টাইলে আছে 3 ডোর এবং 2 ডোর আলমারি, ড্রেসিং টেবিল ও অফিস ফার্নিচার। কার্লন সোফা ওয়ার্ল্ডে পেয়ে যাবেন রকমারি সম্ভার, যেমন sofa set, mattress, pillow, protector, bedsheet. পুজো অফারে থাকছে আপ টু 20% ডিসকাউন্ট এবং আকর্ষণীয় গিফট। দীর্ঘ 35 বছরের বিশ্বস্ত প্রতিষ্ঠান Himalayan Cane Furniture, near Biswadeep Cinema Hall, Pradhannagar, Hill Cart Road, Siliguri.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Swastik Tower, Salugara, Siliguri के लिए लाया है 2 BHK flat मात्र 22,61,000 रुपए ऑनवर्ड्स में। अभी नहीं तो कभी नहीं। स्वास्तिक टावर अतिरिक्त सुविधाएं: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Swastik Tower, Salugara, Siliguri. Booking के लिए अभी कॉल करें 6295700351।
One of the international brand is Tram. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri.
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर। राजधानी गारमेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं, जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किमकी सेनहाङमा सुब्बा एसएफए रेफ्री बोर्ड अन्तर्गत दर्ता गरिएको राष्ट्रिय रेफ्रीले मेघालयको शिलङमा 7 देखि 16 नोभेम्बर 2022 सम्म हुने दोस्रो उत्तरपूर्वी ओलम्पिक खेलको पर्यवेक्षण गर्न खटाइएका म्याच अधिकारीहरू मध्ये एकको रूपमा सिक्किमको प्रतिनिधित्व गर्ने बताएकी छन्। हिमाली राज्य सिक्किमको मंगन जिल्ला निवासी Susang Sherpa Miss India Exquisite 2022 क्वीनको विजेताले अब मिस टुरिज्म वर्ल्ड अर्गनाइजेसनद्वारा भियतनाममा 13 नोभेम्बरदेखि सुरु हुने मिस टुरिज्म वर्ल्ड प्रतियोगिताको 31औं संस्करणमा पर्यटन दूतका रूपमा भारतको प्रतिनिधित्व गर्ने भएकी छन्। अलिपुरद्वार जिल्ला अन्तर्गत कुमारग्राममा कञ्चनजङ्घा ट्रस्टको आयोजनामा एक दिवसीय आँखा जाँच शिविर सम्पन्न भयो। कुमारग्रामवासीले कञ्चनजङ्घा ट्रस्टको यस पहललाई सराहना गर्दै भारी संख्यामा आफ्नो आँखाको जाँच गराएको जानकारी गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधि चन्दु तामाङले दिएका छन्।
বা অন্য অন্য ফ্যাসিলিটিগুলো যাতে আমরা পাই অন্য অন্য জায়গায়, এরকম I camp করার সুযোগ সুবিধাগুলো পাই, এটার জন্য আমরা দাদুকে মানে রিকোয়েস্ট এবং আহ্বান জানাবো এবং আবদার করবো।
আগামী দিনে মেডিকেল ক্যাম্প করার জন্য দাজুকে কি এটা রিকোয়েস্ট করতে চাও?
হ্যাঁ, আমরা আগামী দিনে যে আমরা ক্যাম্প করব সেই দাদুকে আমরা রিকোয়েস্ট করি এবং আন্তরিক ভালোবাসা জানাই এবং আমরা চাইছি তাকে দাদু যদি আবার যাতে আমাদের এই সুবিধাগুলো দেয় এবং যাতে পাই আমরা, সেটার জন্য ধন্যবাদ জানাই আমরা।
हाम्रो सिक्किम पार्टीले एउटा प्रेस विज्ञप्ति जारी गरी सिक्किमका मुख्यमन्त्री पीएस गोलेले भारतका राष्ट्रपति समक्ष एसएलएमा लिम्बू र तामाङ अनुसूचित जनजातिको लागि आरक्षणको मुद्दा उठाएको तर बाँकी 12 समुदायलाई समावेश नगरेको बताएका छन्। मंगपू विभाग खेल मैदानमा सम्पन्न भइरहेको सलोनी राई स्मृति च्यालेन्ज कप युनाइटेड ब्रदर्स मानेभन्ज्याङको झोलीमा गएको छ। हिमगिरी युथ क्लबको आयोजनामा सम्पन्न भएको फुटबल प्रतियोगिताको फाइनल खेलमा शक्तिसँग काली झोडाले 2 गोल गरे भने युनाइटेड ब्रदर्स मानेभन्ज्याङले 3 गोल गरेर च्याम्पियन बन्यो। माझीधुरा युनाइटेड फुटबल क्लब तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संयुक्त तत्वावधानमा आयोजित स्वर्गीय अबिर सिंह तामाङ स्मारक फुटबल टुर्नामेन्ट आइतबार प्रारम्भ भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सुके मानेभन्ज्याङ समष्टि टासी भोटियाको संयोजनामा आयोजित कार्यक्रमको प्रमुख अतिथिका रूपमा समष्टि सभासद उदय देवानको उपस्थिति थियो। टुर्नामेन्टको पहिलो खेल सुकेपोखरी बनाम चट्टाइधुरा माझ सम्पन्न भयो।
सचिव माझीधुरा फुटबल क्लब, त्यसरी नै हाम्रो सभापति श्री अर्जुन तामाङ। विशेष हामीले तपाईँलाई आज प्रेस मिट गर्न गइरहेको छु। आजदेखि हाम्रो खुला लाते भकुन्डो प्रतियोगिता शुभारम्भ भयो र आजको प्रमुख अतिथि सम्मानीय श्रीमान उदय देवानज्यू, एक्जिक्युटिभ सभासद, त्यसरी नै हाम्रा सिक्किमबाट बेङ्गलोर एफसीबाट युनाइटेडबाट जो अहिले गोलकिपर खेल्नुहुन्छ उहाँ कुन्जुङ भोटिया हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ र सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामी माझीधुरा फुटबल क्लबको तर्फबाट सबैलाई न्यानो।
लङ्गुरदान गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न प्रथम संस्करण रंगारंग कार्यक्रम बीच सम्पन्न भएको छ भने खिताबी भिडन्तमा एमएफसी माने भन्ज्याङले प्रतियोगितामा दरिलो मानिने एमएमएफसी निरपानीलाई 2-5 को अन्तरले पराजित गर्दै खिताब आफ्नो झोलामा हालेको छ। बिजनबारी बीएलओ आरओ शरण सुब्बाको अध्यक्षतामा सम्पन्न फाइनल खेलको मुख्य अतिथि भूमि औ भूमि सुधार जीटीए सभासद सतीश पोखरेल, विशिष्ट अतिथिका रूपमा पूर्व फुटबलर वाइवीर सुब्बा, गोकुल देवान, कुशल सुब्बा लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न भइरहेको खेलको उत्कृष्ट पुरस्कारहरू उत्कृष्ट गोलरक्षक Abhijit Shah Nirpani, players of the tournament Ashish Rai Pashupati, उत्कृष्ट दल मोक्तान कन्स्ट्रक्सन अनि players of the match Uttam राईलाई प्रदान गरिएको छ भने यसभन्दा अघि रंगारंग सांस्कृतिक कार्यक्रम समेत समावेश गरिएको बताइएको छ।
विशेष हो कि हजुरलाई हामी बधाई दिन चाहन्छौँ कि कस्तो अनुभव गरिरहनु भएको छ?
Oh, thank you very much, धन्यवाद। आज हामीलाई त साह्रै खुसी लाग्यो, किन हामीले लोकल केटाहरू पनि फिल्ड गऱ्यो, तर एकजना हाम्रो उत्तम भाइ चाहिँ सिक्किमको हो, अरू चाहिँ सबै हाम्रो लोकल हो।
हजुर, ओके सर।
र उनीहरूको चाहिँ हामीलाई एकदमै उयो थियो क्या उनीहरूलाई जित्नु चाहिँ, किन यता लोकल भेगमा त उनीहरूले एकदमै डोमिनेट गरिसकेको थियो नि त टिम।
हजुर हजुर हजुर
सो हाम्रो लोकलको पनि त्यो क्वालिटी छ, क्यापेसिटी छ, जो चाहिँ टिमलाई पनि जित्ने चाहिँ भन्ने चाहिँ अब हामीलाई चाहिँ साह्रै खुसी लागेको छ।
हजुर।
म्यानेजमेन्ट मतलब टुर्नामेन्टको उयोलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन, एउटा सक्सेसफुल टुर्नामेन्ट भयो, एकदमै राम्रो, उनीहरूको वेल अर्गनाइज थियो टुर्नामेन्ट।
फुटबल टुर्नामेन्ट हजुर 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 हजुर। आयोजक पक्षलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब धेरै धेरै धन्यवाद, किन हामीलाई पनि इन्भाइट गर्यो, त्यही हो।
हजुर हजुर हजुर।
तपाईँको नि हल टिममा है म्याचमा विनर हुनुभयो है, कसले चाहिँ राम्रो बेस्ट गर्यो जस्तो लाग्छ तपाईँलाई? कुन चाहिँ प्लेयर्सले चाहिँ तपाईँको?
तपाईँको
ए होइन, अस्तितिर अब यो आज फाइनलमा त उत्तम त एकदमै राम्रो खेल्यो, उसले त प्लेयर अफ the match पनि पायो, र अरूमा हाम्रो सबै उयो थियो। Actually it's a team work क्या, अब एउटा यो टिम वर्क हो।
हजुर हजुर हजुर। हुन्छ हुन्छ, thank you very much, समय दिनुभयो, हजुरलाई धन्यवाद।
हस्, thank you. हस् हस्, thank you.
अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।